दुई चार थारूहरूले गलत गलत ढङ्गले वर्ग ल्याएका भरमा देश उल्टो पाल्टो जान सक्छ। केही केहीलाई मिलिसकेका होइन, मिलिसकेका छैन, मिल्ने बाटोमा अगाडि बढ्छौँ है भनेको सम्म हो। अहिले अन्त्य। कम्युनिस्ट अधिनायकवादतिर देश लाने भए कम्युनिस्ट अधिनायकवादी यस्ताहरूले हामीलाई अधिनायकवादी यस्ताहरूले मैले त अर्को सरकार बन्ने बाटो छैन संविधानमा भनेपछि बाधा अड्काउ फुक्याउने निर्णय गरेर राष्ट्रपति मार्फत बाधा अड्काउ आदेश गराएर छोडेको, राजीनामा गरेर छोडेको। घ्याक पसारेको हुन्छ नि, सत्तामा घ्याक पसारेर बस्ने हामी होइनौँ। अल्पमतमा परेको निष्कर्ष निस्किएपछि राजीनामा गर्ने शिष्टता हुन्छ। एमाले बहुमत ल्याउनका लागि गरेको होइन, बहुमत त एमालेको यसै आइहाल्थ्यो, आइहाल्छ, त्यसका लागि होइन। अहिले एमालेलाई बहुमत ल्याउनु होइन, देशलाई मिलेर सही बाटोमा सबैका तागत, सबैका बल, सबैका बुद्धि मिसाएर देश बनाउने बाटोमा अगाडि जाउँ भनेर पो एकता गरे। यो त बहुमत ल्याउन आएकै के हो भनेर कुन जमानामा 15 सालमा आँखा फुट्यो, अहिले पनि त्यस्तै देख्दैन। अहिलेको जमाना फेरि हो, एमालेलाई बहुमत ल्याउन यो सब केही गर्नु पर्दैन, चुनावमा गए हुन्छ। नेपाली जनतालाई थाहा छ कसले के नीति लिएको छ र कसरी व्यवहार गर्छ, कसलाई साथ दिनुपर्छ भन्ने एमाले नेपाली जनतालाई थाहा छ। त्यस एमाले बहुमत ल्याउने यसो गरेको होइन, देश सही ढङ्गले, सहज ढङ्गले, अनुकूल ढङ्गले अगाडि बढाउन अरूलाई पनि साथ लिएरै अगाडि बढाउँ।
ऐतिहासिक व्यक्तित्व भएका नेताहरूले लिड गरेको यो चाहिँ पार्टी हो। यहाँ बसेपछि हामी जस्ता के गरौँ, राज्यको लागि, मुलुकको लागि के गरौँ, यो समृद्धिको लागि चाहिँ अगाडिका बाटोहरू खोलौँ भनेर त्यो आकाङ्क्षा राख्ने मान्छेहरूलाई यो पार्टीले प्रशस्त पोटेन्सियलहरू दिएको छ, प्रशस्त सम्भावना दिएको छ। अरू कुनै यस्तो पार्टी छैन जहाँ देखाउँदाखेरि डेमोक्रेटिक मुहार छ तर उनीहरूभित्र अनडेमोक्रेटिक। यो पार्टीले मात्रै यो समाजवादको वैज्ञानिक विश्लेषण गर्न सक्छ, विश्लेषण गरेको छ, यसलाई अगाडि लिएर जान सक्छ। हाम्रो जीवन पद्धति परिवर्तन गर्ने सवालमा अब विकासका अवधारणाहरू परिवर्तन भएर गएका छन्। करिब भौतिक संरचनाहरू मात्रै बनाएर मानव सभ्यता अगाडि बढ्दैन, समृद्धि अगाडि बढ्दैन भन्ने सोचको विकास भइरहेको अवस्थामा यो पार्टीले मात्रै नयाँ डाइमेन्सन दिन सक्छ, यो पार्टीले मात्र विकासका नयाँ अवधारणाहरू अगाडि ल्याउन सक्छ र समाजवादको वैज्ञानिक विश्लेषण यसले मात्र गर्न सक्छ भन्ने मेरो ठम्याइ भएको कारणले यो पार्टी।